माथागढी गाउँपालिकाले कोभिड-19 को सङ्क्रमण अब देशव्यापी रूपमा फैलिसकेपछि विदेशबाट आउने नेपालीहरू अनि खाडी मुलुकबाट आउने, भारत लगायत तेस्रो मुलुकबाट आउने नेपालीहरू अनि अन्तर्जिल्ला अर्को जिल्लाबाट आउने, यो पाल्पा जिल्लामा आउने र माथागढीमा आउने अन्य व्यक्तिहरूको PCR परीक्षण सुरुदेखि नै गर्दै आएको थियो। त्यसमध्ये सुरुमा PCR परीक्षण गरिसकेपछि केही हप्ता अगाडि माथागढी गाउँपालिकाको वडा नम्बर 8मा एकजना जनप्रतिनिधिलाई, वडा नम्बर 3मा भारतबाट आएका व्यक्तिहरूलाई, वडा नम्बर 2मा पनि भारतबाट आएका व्यक्तिहरूलाई र वडा नम्बर 1मा एक स्थानीय शिक्षकलाई समेत कोरोना सङ्क्रमण पुष्टि भइसकेपछि माथागढी गाउँपालिकाले विगतमा गरेको विभिन्न विद्यालयहरूमा, माथागढी गाउँपालिकाका विभिन्न विद्यालयहरूमा गाउँपालिकाले चाहिँ क्वारेन्टाइनहरू स्थापना गरेको थियो र बाहिरबाट आउनेहरूलाई माथागढीका 8वटै वडाका विद्यालयहरूमा क्वारेन्टाइनमा राखेर PCR test गरेर नेगेटिभ आइसकेपछि मात्रै सबैलाई घर पठाएको थियो। र यो तेस्रो चरणमा माथागढी गाउँपालिकाले अहिले यहाँ माथागढी गाउँपालिकाको यो सभाहल, मिनी सभाहल, देवगिरमा अवस्थित यो मिनी सभाहलमा अहिले 11 जना भारतबाट आएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ वडा नम्बर 3का, वडा नम्बर 2का र वडा नम्बर 4का। उहाँहरू भारतको पुनाबाट आउने 8 जना र हैदराबादबाट आउने 3 जना यहाँ बस्नु भएको छ। उहाँहरूको PCR test भइसकेको छ। झडेवाको स्वास्थ्य चौकीमा PCR test गरेर उहाँहरू बस्नुभएको छ। आज पुनाबाट आउने व्यक्तिहरू 8 जनाको 14 दिन आज भएको छ र हैदराबादबाट आउनेहरूको उहाँको चाहिँ आज 8 दिन भएको छ र उहाँहरू त्यही रिपोर्टको प्रतीक्षामा हुनुहुन्छ। यसरी माथागढी गाउँपालिकाले यो बाहिरबाट आउने, तेस्रो मुलुकबाट, भारत लगायत तेस्रो मुलुकबाट आउने हाम्रा यहाँका स्थानीय दाजुभाइहरूलाई यो कोभिड-19 को सङ्क्रमणमा फैलिन नदिन, उहाँहरूलाई सुरक्षित राख्न, यो समुदायलाई सुरक्षित राख्नलाई यो यहाँ क्वारेन्टाइनको स्थापना गरेको छ। र अब यसपछि माथागढी गाउँपालिकाले यहाँ तल माथागढीको 4 नम्बर वडामा किसान माविमा अब फेरि उपचार कक्ष पनि स्थापना गर्ने भनेर निर्णय गरेको छ र अब त्यहाँ पनि बन्छ। र यो समुदाय स्तरमा माथागढी गाउँपालिकाको जनप्रतिनिधिलाई देखिसकेपछि अनि स्थानीय शिक्षकहरूलाई देखिसकेपछि अनि झडेवाको एकजना भारतीय सेनाबाट कार्यरत एकजना भाइलाई यो सङ्क्रमण देखिसकेपछि समुदाय स्तरमा चाहिँ अब नमुना सङ्कलन गरेर माथागढी गाउँपालिकाले कन्ट्याक्ट ट्रेसिङको आधारमा उहाँहरूसँग सम्पर्क भएका व्यक्तिहरूलाई समेत र बढी हुल भिडभाड गर्ने मान्छेहरू, व्यापारीहरू, होटल व्यवसायीहरू, मेडिकल सञ्चालकहरू, पत्रकारहरू, सुरक्षाकर्मीहरू, विभिन्न विद्यालयका शिक्षकहरू, गाडीका चाहिने चालकहरूको पनि माथागढी गाउँपालिकाले PCR test गरेको छ र 161 जनाको PCR test गरेकोमा सबैको रिपोर्ट नेगेटिभ आएको थियो र त्यसपछि समुदायमा सङ्क्रमण फैलियो कि भन्ने त्यो आशंकाले फेरि गाउँपालिकाले 2-3 चरणमा वडा नम्बर 8 को बहादुरपुर ताकातुममा अनि वडा नम्बर 1 को चिदीपानीमा, वडा नम्बर 2 को कसेनीमा, 2 को रूप्सेमा, 3 को कसेनीमा, यसरी चाहिँ 4 नम्बरको चाहिँ झडेवा स्वास्थ्य चौकीमा गरेर सबैको PCR test पनि गरेको छ। कन्ट्याक्ट ट्रेसिङको आधारमा सम्पर्कमा आएका व्यक्तिहरूको पनि दिएको छ। अब त्यसको सम्भवतः आजसम्ममा त्यसको रिपोर्ट आइपुग्छ। त्यो रिपोर्ट आइसकेपछि यहाँ क्वारेन्टाइनमा बसेका उहाँहरूलाई पनि चाहिँ अब घर पठाउने र अरू आउनेहरूलाई यसै गरी क्वारेन्टाइनमा राख्ने र अब त्यो सङ्क्रमण देखियो, लक्षणहरू कुनै देखिएका छन् भने उहाँहरूलाई चाहिँ किसान माविको यो उपचार कक्ष आइसोलेसन त्यहाँ बनाउने भनेर भनेको छ, त्यसमा राख्ने। र अहिलेसम्म यो क्वारेन्टाइनमा बस्ने भारतबाट आएका 11 जना उहाँ महानुभावहरूलाई, व्यक्तिहरूलाई चाहिँ कुनै पनि लक्षणहरू देखिएको छैन। उहाँहरू चाहिँ अहिलेसम्म सकुशल हुनुहुन्छ र।
उहाँहरूलाई माथागढी गाउँपालिकाले उहाँहरूको रेखदेखको लागि उहाँहरूलाई हेरचाह गर्नको लागि दुईजना स्वयंसेविकाहरूलाई खटाएको छ र खानपानको व्यवस्था गाउँपालिका आफैले गरिदिएको छ। म माथागढी गाउँपालिकामा त्यस्तो महामारीको सङ्क्रमण त्यति व्यापक रूपमा छैन र छिटपुट एक दुईटा घटनाहरू त्यो चाहिँ देखियो। त्यसैले अब माथागढी गाउँपालिकाले यसमा ठुलो लगानी गरेको छ। हाम्रो समुदायहरूमा सुसूचित गर्ने कुराहरूदेखि लिएर समुदायलाई चाहिँ सुरक्षित रहनलाई विभिन्न चाहिँ कार्यक्रमहरू गरेको छ र अब बाहिरबाट आउने व्यक्तिहरूलाई पनि गाउँपालिकाले तपाईँहरू सकेसम्म कसैसँग सम्पर्कमा नरहनुहोला, सुरक्षित रहनुहोला, होम क्वारेन्टाइनमा बस्न चाहनेहरूलाई होम क्वारेन्टाइनमा अत्यन्तै सुरक्षित भएर रहनुहोला भनेको छ। सबैको चाहिँ PCR test गरेको छ र आगामी अब दसैँ तिहार चाडपर्व आउँदैछ हैन, अब त्यसमा पनि धेरै विदेशिएका नेपाली दाजुभाइ दिदीबहिनीहरू आउने क्रम जारी हुन्छ। त्यति बेला झन् सतर्कता अपनाउनुपर्छ। त्यो बेलाको लागि पनि गाउँपालिकाले क्वारेन्टाइनहरू स्थापना गरेर उहाँहरूलाई यहाँ ल्याएर राख्ने आफ्नै खर्चमा राखेको छ। र समग्रमा हेर्दा गाउँपालिकाले अहिलेको यो महामारीमा माथागढीमा यहाँ आउने विदेशबाट आउने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अहिलेसम्म राम्रै व्यवस्थापन गरेको देखिन्छ। र अहिले त माथागढी गाउँपालिकाले अब अर्को जिल्लाबाट आउनुहुन्छ भने पनि बाहिर गएका शिक्षकहरू, छुट्टी उसमा बिदामा बसेका शिक्षकहरू, कर्मचारीहरू यहाँ आउनुहुन्छ भने उहाँहरूलाई सुरक्षित साथ होम क्वारेन्टाइनमा बस्न लगाएर, आफ्नो डेरामा बस्न लगाएर उहाँहरूको फेरि PCR test गरेर त्यसको रिपोर्ट नआउँदासम्म उहाँहरू चाहिँ आफ्नै होम क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाएको छ। हामीले आशा गरौँ यो माथागढी गाउँपालिकाले अबका दिनहरूमा यस्तै गरी सजगता अपनाउने हैन, अनि समुदाय स्तरमा चाहिँ यो सङ्क्रमण फैलिन नदिन सुरक्षाका चाहिँ नि विधिहरू अपनाउन लगाउने, सजगता अपनाउने, मान्छेले चाहिँ नि मास्कको अनिवार्य रूपमा प्रयोग गर्न लगाउने हैन, हुल भिड भएको ठाउँहरूमा, मान्छेको जम्मा हुने ठाउँहरूमा नजाने, यस्ता सूचनाहरू सूचित गर्ने, बाहिरबाट नौला मान्छेहरूको छन् देखिन्छ भने उहाँहरूसँग हामीले सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने गर्नुपर्छ। र यसरी माथागढी गाउँपालिकाभित्र अहिलेसम्म त्यस्तो चाहिँ नि समुदाय स्तरमा एक दुईजना छिटपुट रूपमा देखिए पनि अब त्यसको रिपोर्ट आइसकेपछि अब यो पछिल्लो रिपोर्ट लगभग लगभग 240-41 जनाको पछिल्लो चाहिँ यो कन्ट्याक्ट ट्रेसिङको रिपोर्ट आउन बाँकी छ। त्यो आइसकेपछि अब त्यो रिपोर्टको आधारमा अब के गर्ने भनेर गाउँपालिकाले गर्छ। र हामी यो शिक्षा शाखाको तर्फबाट हामीले चाहिँ नि माथागढी गाउँपालिकालाई स्कुलहरू, विद्यालयहरू प्रयोग गर्नलाई उहाँहरूलाई चाहिँ नि हामीले पनि हो नि त विद्यालयहरू प्रयोग गर्ने उहाँहरूलाई राख्नलाई विगतमा पनि सहयोग गरेको हो। अहिले पनि हामीले उहाँहरूलाई चाहिन्छ भने हैन हामीले चाहिँ सहयोग गर्छौँ। धन्यवाद।